नमस्कार, म सरिता अर्याल। हाल विश्वभर महामारीका रूपमा फैलिरहेको कोरोना भाइरस अथवा कोभिड-19 का कारण विश्वभरिका थुप्रै देश लकडाउनमा छन् र हाम्रो देश नेपाल पनि हाल लकडाउनमै रहेको छ। यस्तो समयमा हामी सबैजना आआफ्नो घरमा लकडाउनको पालना गर्दै क्वारेन्टिनमा बसिरहेका छौँ र यो खाली समय व्यतीत गरिरहेका छौँ। यो खाली समयलाई तपाईहरू कसरी व्यतीत गर्दै हुनुहुन्छ? म भने केही सृजनशील काम गरेर, केही सृजनात्मक कार्यहरूमा संलग्न भएर यो लकडाउनको समयलाई बिताउने कोसिस गर्दैछु र सोही अनुरूप मैले यहाँहरूलाई कोरोना भाइरससँग सम्बन्धित जनचेतनामूलक अथवा सचेतनामूलक एउटा कविता प्रस्तुत गर्न गइरहेको छु। आज विश्वभरि फैलिएको कोभिड-19 का कारण हाम्रो सामाजिक सञ्जाल, रेडियो, टेलिभिजन, फेसबुक, ट्विटर लगायत अन्य सामाजिक सञ्जालहरूमा कोरोना भाइरसकै बारेमा हामी विशेष गरी धेरै सुन्ने गर्छौँ, जसले गर्दा साना साना नानीहरूदेखि लिएर वृद्ध वृद्धाहरू समेत यसबाट त्रसित हुनुभएको छ। तर नडराउनुहोस्, कोरोना भाइरसका सबै नकारात्मक पक्षहरूलाई मेटेर तपाईहरूमा ऊर्जा थप्नको लागि, प्रेरणा थप्नको लागि, हौसला थप्नको लागि मैले एउटा सानो प्रयास गरेको छु कविता लेख्ने र यो कविता लेखेर म आज यहाँहरूलाई वाचन गरेर गीती लयमा सुनाउने कोसिस गर्नेछु र आशा छ यो कविता सुनिसकेपछि यहाँहरूमा पनि कोरोना भाइरसका डरहरू समाप्त हुनेछन् र यहाँहरू पनि प्रेरणा र हौसला प्राप्त गरेर यसलाई जित्नको लागि तयार भएर अगाडि बढ्नुहुनेछ। त आउनुहोस्, मेरो कविता सुरु गरौँ है त। कविताको शीर्षक कोरोनाको अन्त्य। कविता यसरी अगाडि बढ्छ। संसारै सारा त्रसित पार्ने यो कस्तो सकस, संसारै सारा त्रसित पार्ने यो कस्तो सकस, भयानक शत्रु बनेर आयो कोरोना भाइरस, भयानक शत्रु बनेर आयो कोरोना भाइरस। चीनको वुहान सहरबाट उत्पत्ति भएको, एसिया हुँदै युरोपतिर फैलिँदै गएको, एसिया हुँदै युरोपतिर फैलिँदै गएको। रुघा र खोकी ज्वरोका साथै समस्या श्वासमा, रुघा र खोकी ज्वरोका साथै समस्या श्वासमा, कोरोना लाग्न सक्दछ यस्ता देखिए लक्षण, कोरोना लाग्न सक्दछ यस्ता देखिए लक्षण। परदेशी घर फर्केको 14 दिनसम्म अलग, परदेशी घर फर्केको 14 दिनसम्म अलग, बसेर रोग लाको नलाको ख्याल गर्नु पर्दछ, बसेर रोग लाको नलाको ख्याल गर्नु पर्दछ। 14 दिनभित्र कोरोना लक्षण आशंका भएमा, 14 दिनभित्र कोरोना लक्षण आशंका भएमा, उपचार हुन्छ ढिला नगरी अस्पताल गएमा, उपचार हुन्छ ढिला नगरी अस्पताल गएमा। नियमित रूपमा 20 सेकेन्डसम्म साबुन पानीले, नियमित रूपमा 20 सेकेन्डसम्म साबुन पानीले, रोग निको हुन्छ मिचेर सफा हात धुने बानीले, रोग निको हुन्छ मिचेर सफा हात धुने बानीले।
अत्यावश्यक काममा बाहेक नजानुस् भिडमा। अत्यावश्यक काममा बाहेक नजानुस् भिडमा। जानु नै परे मुखौटो मुखमा पन्जा लाउँ हातमा। जानु नै परे मुखौटो मुखमा पन्जा लाउँ हातमा। एकान्तवास, लकडाउन अनि सामाजिक दूरीको। एकान्तवास, लकडाउन अनि सामाजिक दूरीको पालना गरे अन्त्य हुनेछ यो महामारीको। पालना गरे अन्त्य हुनेछ यो महामारीको। कोरोना लाग्यो भन्दैमा मृत्यु हुँदैन सबैको। कोरोना लाग्यो भन्दैमा मृत्यु हुँदैन सबैको। हल्लाको पछि नलाग्नुहोला बेवकुफ कसैको। हल्लाको पछि नलाग्नुहोला बेवकुफ कसैको। ठुला विपत्ति आउँदछन् कति यही हो जीवन। ठुला विपत्ति आउँदछन् कति यही हो जीवन। जितिन्छ सारा चाहिन्छ तर धैर्य र संयम। जितिन्छ सारा चाहिन्छ तर धैर्य र संयम। जितिन्छ सारा चाहिन्छ तर धैर्य र संयम। धन्यवाद।